कुहिरो लागेको छ, काहीँ केही देखिएको छैन, बाघ आयो नि भालु आयो नि थाहा हुन। हामी गुराँसको लागि 2 घन्टादेखि पनि
भिडियो चाहिँ बाइकमा आएको छ यहाँ नि फेरि भ्युजरहरूले।
भ्युज त फेरि ठ्याक्कै जान्छ नि, 100देखि 150सम्म फुट्दै पुगिहाल्छ। 28 मात्रै हो नि।
यो हामी राष्ट्रिय फुल
जनावर हो यो।
होइन, गाई होइन,
लालीगुराँस चाहिँ यो राष्ट्रिय फुल हो, अनि यो टिप्ने लालीगुराँस फुल टिप्ने चाहिँ राष्ट्रिय जनावर हो है।
त्यो तल भिडियो बनाउँछ ढेँडो नै हो। गाउँतिर जसलाई सोद्धा नि त्यही भन्छ
राष्ट्रिय फुल र राष्ट्रिय जनावर मिलेपछि त के चाहियो? उत्री उत्री भयो।
होइन क्या। अलिअलि
ए त्यस्तो त्यो हाँगा भाँचियो भने भयो, ज्यान गयो अरे भन्ने नाम आउँछ है केटा। ओ केटा, यो त वन विभागले थाहा पायो भने पनि कारवाही गर्छ नि यो त, यसरी हाँगा भाँचेपछि त।
डर थियो क्या म भाँच्दिएको।
हेलो गाइज, हामी चाहिँ अब भ्लग बनाउन मासतिर गुराँस टिप्न जाँदैछौँ है। कस्तो लाग्छ भिडियो हेरेर? अलिक बिस्तारै हिँडै केटा, माछिने लडिन्छ नि अहिले। सफा गाउँ आयो साला। यहाँ चाहिँ चुर्लुमा मोबाइल डुबो हो नि।
राम्रो हुन्छ नि।
पछि मेरो भाइ रबिन गौतम, आज चाहिँ हामी गुराँस टिप्न हिँड्दैछौँ।
आफै होइन भिडियो बनाएको
है एकदम कच्ची बाटो। ल यहाँ चाहिँ कस्तो राम्रोसँग ढुङ्गा लाग्यो साला है।
हो, भाकुले लगाइदिएको थियो भाइ।
बिस्तार बिस्तार हिँडै केटा, पानी परेर बाटो त सबै खलात फुलुतै लगेछ नि यार।
यस्तो धुलो थियो नि यहाँ हो, कहाँ यसरी हिँड्न पाइन्छ त?
हो यो बुलेटको चाहिँ अनुहार त्यति नदेखाऊँ होइन, बुलेटले तान्दैन क्या हो केटा।
जान्छ।
हो
बुलेटमा नि अहिले पेट्रोल चोरेर हालेको क्या,
यार, बाटो त के हो यार, पुरै बलौटे माटो है।
फस फस चिप्ल्या क्या
ल हामी चाहिँ अब गुराँसको नजिक नजिक आइपुगिसकेका छौँ।
बाइकले।
कति निकै माथि छ होला है।
अब 5-10 मिनट पुगिहाल्छ नि। हिँडेर भए चाहिँ ठ्याक्कै 3 घन्टा लाग्छ।
होइन, गुराँसको बुट्टासम्म पुग्ने बेला त पानी पनि आइसक्छ क्या आमा, लोथरुक्कै भिजाउँछ त अहिले फेरि। मौसमले च्यालेन्ज गरिरहेछ। आज गुराँस चाहिँ टिप्न जाने दिन, आज शिवरात्रीको दिन होइन, चट्ट लाएर गुराँससँगै टक्क गाँजा खान पर्छ है।
हो, म सोरूलाई बिहार लागेको हो,
माछिने लड्न खोजिन्छ
लड्दैन। कस्तो उखारो क्या झन् माथि। यो मुजी बाटो यस्तो छ क्या, धुलाउँदो छ, लात लात घुमिन्छ, बालुवा बलौटोमा टायर नि।
ल है।
कोही कोही हान्छ क्या। मलाई त गोठालो हेरेर मन लाग्छ।
गाईले त झन् गोठालो त गोठालो भर्खर के योभन्दा अघिल्लो चुनावमा क्या केटा यो बाटो बाइक लिएर आएको।
अँ अँ
यहाँ त अहिले अलि सजिलो छ होइन, अलि माथि गएपछि होइन।
अँ
साला बाइक लान नसकेर हिँड्दै गएको यार म।
अनि मैले त यो चुनावभन्दा अलि अगाडि त सिकेको नि बाइक।
हो र, मैले त अर्कै चुनाव अघिल्लै चुनावदेखि सिकेको थिएँ सिक्न चाहिँ, तर त्यति राम्रोसँग चलाउनै आउँदैन थियो क्या।
राम राम राम। त्यही पनि अहिले अहिले पनि आउँदैन होइन।
अहिले त आउँछ, अब त म त चलाइदिन्छु। हिँडेर गएको मैले, अनि यही बाइक लिएर गएको त्यो सन्दाय वनको मान्छेलाई खाजा पुर्याउनलाई। के हो यार,
यस पनि मैले जस्तो कुदाउनु सक्नुहुन्छ छली ओली दिउँ।
मजाले कुदाइन्छु नि यार।
रेस हाने भने तपाईँले के
म तँसँग रेस त हिजो अस्ति लामखट्टाहरूबाट हानेर, तर तँसँग के कुदाउनै सहिँदैन रहेछ केटा, डरै नराखिकन कुदाउनु जस्तो नि कुदाउन पनि।
डराएर नि अनि रेस हुन्छ त। अनि रेस गर्नु छ, अनि त्यो डराएर त नकुदाएर नि हुन्छ त।
यो हामीले बोलेको भन्दा त यो बाइककै बाउ आवाज बढी आयो यार।
अनि लेकमा हिँड्नु
यो गाउँ छ नि, यो गाउँ सबै जनगणना गर्न हिँड्दाखेरि सबै घुमेको छु म, प्रत्येकको घर घरमा है।
यता पनि आएको जनगणना गर्न।
ए यता जनगणना गर्न यो बाटो, यो जुकाघारी सबैतिर होइन। कसको घर, तपाईँको घरमा कतिवटा बाख्रा छ, तपाईँको घरमा कतिवटा सुँगुर छ, बाख्रा बेचेर तपाईँले वर्षको कति आम्दानी गर्नुहुन्छ होइन, तपाईँको बिहे गर्नु भएको छ छैन, तपाईँको कतिवटा छोराछोरी छ।
तपाईँले बिहे गर्नु भएको छैन?
यसो ल गोरु त पुरै हनुवा छ त यार,
बिहे गरे सुनिन क्या? अँ यार,
गोरु इमान्दारी रहेछ।
त्यो दिनमा सुन्नु नि, त्यो जनगणना गर्दा चाहिँ तपाईँको बिहे भएन भन्ने, अनि तपाईँको छोराछोरी चाहिँ छ छैन तिमी क्या
साला को कसले त है कुट्न खोज्ने भने तिमीहरूको यो जनगणना गरेर के भयो, मलाई के दिन्छ तिमीहरूले भन्ने भने यार।
यत्रो केरानी छ भनिदिनु पर्थ्यो नि।
टेलिकमको टावर, नेपाल टेलिकमको टावर बन्ने भन्ने कहाँ हो है?
ए रमितेमी हो, यहीँ माथि हो।
अझै माथितिर?
हामी ठ्याक्कै पुग्यौँ न होइन?
माथि नै पुग्ने हामी त गुराँसै गुराँस बाटोमा मैले
यही त अनि रमितेमा त
है यार बाटो पनि के।
इडली खालको छ क्या होइन?
शिवरात्रि मनाइ नै सके हो।
ए ओइ रेकर्डै छ,
हट कुरो हट हट गडा हट हट गडा हट हट
ओइ माछालाई तर्साइदिएर आएर मलाई
हट
लड्ने हो।
नल हट।
ओइ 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 भागै छोडै
आहा गाई बस्तुहरू पनि
रनिङ
आज त एक दिन थियो, शिवरात्रि पो हो त यार। हेलो दिदी, कहाँ पाउँछ गुराँस? दिदी त बोल्नु नि भयो।
भुइँली हान्छ यार।
यहाँ चाहिँ वरिपरि मासाला त्यता नहेर न त, बाटोमा झन्डै लडियो म। वरिपरि कुहिरो छ है एकदम, हामी चाहिँ लेख एकदम जुका लाग्ने
यहाँ आइपुग्छ त।
चाहिँ एकदम विकट ठाउँ। विकासको लागि भर्खर बिजुलीका पोलहरू झार्दैछन् होइन। बाख्रा है खसी त कडाएर छन् यार, च्याप्प बाइकमा हावा लिएर जानुपर्छ क्या।
माथि खाप्रेको अन्त भेडा चराइला होला यतिखेर,
नहेर है कुहिरो लागेको,
भेडा चराइला होला यतिखेर खाप्रेमा त।
वरिपरि कुहिरो लागेको छ, पानी पर्न लागिरहेछ।
ओ गुराँस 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 ओ भिरमा
गुराँस चाहिँ अब गुराँस फुलेको ठाउँतिर हामी आइपुग्न लाग्यौँ।
झन्डै गुराँस फुलेकै ठाउँमा पुगेन, गुराँस हेर्ने हुँदा
गुराँस हेर्ने हुँदा गुराँसतिरै झार लाग्ने केटा बाइके त्यति नगर।
झन्डै भएन।
अह है के विधि कुहिरो लाग्यो त है आजभोलिको यो दिनमा पनि।
यहाँबाट डका दुधाउनु खतरा देखिन्थ्यो।
डका दुधौल देखिहाल्यो नि हो, सबैतिर आकाश जस्तै छ, पुरै कुहिरै कुहिरो।
हामी आकाशभन्दा माथि आइपुगिसक्यौँ क्या।
आकाशभन्दा नि माथि आयौँ कि क्या हो यार।
तपाईँको उचाइ त डाँडामा आइसक्यो नि हाम्रो गाउँबाट 8848.86 किलोमिटर। हाम्रो गाउँबाट त त्यस्तै होला है, हाम्रो घरबाट त
ए अप्ठ्यारो छ है केटा,
के हो त हौ,
बिस्तारै बिस्तारै हिँड्न पर्छ यार, यो बलौटे माटो।
यहीँ बस्नु है।
ओहो ल गुराँस बाटोमा चाहिँ आइपुग्यौँ है हामी, अलिअलि अलिअलि गुराँस बाटोमा चाहिँ आयौँ हामी। हेर कुहिरोले केही नै देखिएको छैन भने यार। हट। ए बा बाख्रा अगाए, ए ल ल बा गुराँस टिप्न आएको के? गुराँसको त है बजारमै आइपुगेको त है, खोइ त गुराँस त देखिँदैन त नि यो क्यामेरामा त नि, कुहिरो लागेर होला है। राम कहीँ केही नै नदेखिँदो रहेछ यार। अनि यो त यहाँबाट गुल्टियौँ भने त कहाँ पुगिन्छ त है? है तँ गुल्टे लाग्ने फेरि बाउलाई के खबर लग्दिनु। अह है टिप्न त नि एउटा दुइटा त
रुखो चढौँ न, म रुखो चढ्छु ल।
ल।
अहिले त नहुने।
हाइच। अनि भिर त पुरै बाँदरै लड्ने छ त यार। ओहो के हो यो?
त्यो
यति जाब गुराँसको लागि हामी यहाँ आइपुगेको है। राम राम, 2 घन्टा जति नै आइएछ त आउन पनि।
यसमा चढौँ है, यसमा धेरै
हैट,
बाइकमै 2 घन्टा भनेपछि अनि
बाइकमै 2 घन्टा भनेपछि थोरै हो।
कसैलाई गुराँस चाहिएमा सम्पर्क गर्नु। मेरो नम्बर 9703066597 है।
यो त केटीको फोन आउँछ कि भनेर दिए होला है यो नम्बर त। त्यो जुत्ता चाहिँ खोलिवरी चढायो भए हुन्थ्यो केटा।
हो र यार,
लास्टै कहाँ गुराँसको बुटो त अनि।
यो लेउ लागेर रहेछ।
ल खोलेर राम्रोसँग 2-4 थुङ्गा चाहिँ टिपिहाल त।
त्यो चाहिँ उ गर्नु न, त्यता पनि भिडियो गर्नु न।
होइन यो त यता त गर्नु हुँदैन।
धरेर त गरे होइन नि, टक्क हाँगा भाँचेर लिएर जानुपर्छ है।
बिस्तारो चढे बिस्तारो, तलतिर फेरि बाँदरै लड्ने भिड छ।
नआउन भ्याउनु भेट्दिनँ भन्न खोइ है क्या,
यहाँबाट गुल्टियौँ भने त एकैचोटि उहाँ जिनाखु खोला पुगिन्छ होला।
अलिक पुगिँदैन होला है। त्यहाँबाट त के भिड देखिन्छ, यहाँबाट देखिँदो रहेछ यार।
हो र?
अँ
तँलाई नदेख्ने भइसकेँ मैले।
यहाँ छि। हेलो गाइज,
गुराँस टिप्दै हो मेरो भाइ चाहिँ।
this is rhododendron होइन हो, रोडोडेन्ड्रन नेपालको राष्ट्रिय फुल हो, नभए राष्ट्रिय नेपालको फुल हो।
ओ रोडोडेन्ड्रन हो। अलि राम्रो राम्रो 2-4 वटा थुङ्गा टिप्न।
समाउने हो
समाउनु त खै यहाँ आइपुग्दा बिग्रेला।
अर्को एकछिन पहिला नबिग्रेको ट्राई गरौँ न।
एउटा चाहिँ यसो सामान्य खालको फुल। ए केही हुँदैन, फाल्दै।
ओए
ए
राम्रो हो यार, म चाहिँ गुराँस खाँदैछु होइन,
म चाहिँ गुराँस खाँदैछु, गुराँसको फुल
धेरै आयो भने मात लाग्छ भन्नु न।
ठिक कति है।
के भयो?
यी पिसा फेरिएछ, यी फाल्दैछ, त्यही खाइएछ यार। फट मुला यस्ता पनि हुन्छ यार। यतातिर अर्कोतिर फाल केटा, यो त भएन।
यो भाइरल हुन्छ है, यो चाहिँ
हो यतातिर फालिस् भने चाहिँ हुन्छ। यो त के खानु यार,
नुनिलो भएर थाहा है क्या।
यो त साह्रै नै भयो यार।
यो धर यार,
गुराँस है, ऊ त्यहाँतिर छ नि है राम्रो, ऊ त्यहाँनिर।
कहाँ है
यहाँबाट मोबाइलले अलिक क्यामेराले भ्याउँदो रहेछ।
झरेको चाहिँ बुटकै
बुटको नि मुला छप्पै छ।
हो र, हो र ओ उहाँ तलको हो जान त
के गर्नु त्यहाँ? कहाँबाट जानु, बाटै छैन।
झरौँ न भिर।
भिर भिर त नजाउँ। गुल्टियौँ भने त गुल्टिहाल्यौँ नि।
गाइस भिरमा भिडियो भनेर न्यू कन्टेन्ट बन्छ नि फेरि।
गुल्टियो भने
म बनाइहाल्छु नि न्यू कन्टेन्ट।
त भइगयो भइगयो नि। पुरै यहाँ चाहिँ लेखमा हेर वरिपरि कुहिरो लागेको छ, काहीँ केही देखिएको छैन। बाघ आयो नि भालु आयो नि थाहा हुन्न। यस्तो ठाउँमा चाहिँ आएर गुराँस टिपिन्छौँ आज हामी। गुराँसको लागि 2 घन्टादेखि हिँड्दै आएको, बाइकमा आएको हिँड्दै भन्दा पनि।
भिडियो चाहिँ बाइकमा आएको छ है, आउँदा अलि हिँड्दै भन्दा लहरमा नि फेरि भ्युजरहरूले।
भ्युज त फेरि ठ्याक्कै जान्छ नि, 100देखि 150सम्म फुट्दै पुगिहाल्छ। कुनैमा त 28 मात्रै हो नि।
यो हामी राष्ट्रिय फुल
जनावर जनावर हो यो।
होइन, गाई होइन।
लालीगुराँस चाहिँ यो राष्ट्रिय फुल हो, अनि यो टिप्ने लालीगुराँस फुल टिप्ने चाहिँ राष्ट्रिय जनावर हो है।
त्यो तल भिडियो बनाउने चाहिँ ढेँडो नै हो। गाउँतिर जसलाई सोद्धा नि त्यही भन्छ।
राष्ट्रिय फुल र राष्ट्रिय जनावर मिलेपछि त के चाहियो?
मलाई गोरु भन्न खोजे, गाई भन्न खोजे हौ।
गाई हो नि मुला, जनावर त लक्ष्मीकै अवत नाम दिएको छु त मैले। उत्री उत्री भयो।
होइन क्या, अलिअलि
ए त्यस्तो त्यो हाँगा भाँचियो भने भयो। गुराँसकै फुलमा ज्यान गयो अरे भन्ने नाम आउँछ है केटा। ओहो केटा, यो त वन विभागले थाहा पायो भने पनि कारवाही गर्छ नि यो त, यसरी हाँगा भाँचेपछि त।
डर छ क्या म भाँच्दिएको। भिडियो नगर्नु न त।
भयो, यत्रो यत्रो थुङ्गा भइसक्यो।
अहिले त्यहाँ यो भिडियो लिएर बिहे घरमा जानुपर्छ गुराँस लिएर, राम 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 अहिले लाइन लाग्छन्
लागुन त्यो अर्काको लागि गर्ने नि होइन नि।
होइन क्या। अनि यस्तो गुराँसको न्युमा नि केटीहरूसँग बोल्न पाइयो नि त।
16 वर्ष कोही छैनन्, सबै एक बेते मात्रै छन्, जाँठो के गर्नु।
अनि आफू हेर्नु न पहिला आफू,
ए मुला, म त अहिलेसम्म कुमार कन्ने भर्जिन केटा हो मुला।
भरे भाउजूले भिडियो हेर्ला नि,
तेरा बाउमा साले।
भाउजूले भिडियो हेर्दाखेरि अनि ए त भर्जिन भनेर फेरि भर्जिन नउडा तिमी त उतै जाऊ
उत्री उत्री उत्री। ए नजान त्यस्तो, त्यो गुराँसको रुख कुन्तको कमलो हुन्छ अरे भन्छन्।
हो र।
अँ त्यही त, त्यत्रो त्यत्रो हाँगा भाँचिस् त, नत्र त हात्ती जत्रो बलियो त होइन नि।
के गर्नु, मान्छे स्याल जत्रो छ होइन।
अँ
तर यार यहाँ चाहिँ तपाईँ चढ्नु पर्थ्यो क्या, मैले भिडियो बनाउँदा ठ्याक्कै नाम पनि मिलिहाल्थ्यो।
राष्ट्रिय फुल टिप्ने राष्ट्रिय जनावर परेछ यार आज।
मैले छोडेर गइदिन्छु बाइकमा, अनि थाहा पाउँछौ।
उत्री उत्री,
कता हो यार एउटा खतरा देखाएको मैले झरिदिएको
झर झर, त्यस्तो लेउ लेउ लागेको रुख छ।
यो ठाउँ छ नि हो। ए
जुत्ताला जुत्ताला,
जुत्ता पाउँछ क्या अहिले, तर अहिले पाउँदैन।
आजभोलि अलि पाइँदैन। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो मनैमा,
रातो रानी फुले झैँ साँझमा। के अरे
जाडो मानी उकालो धाइया छ, गुराँस टिप्न महाभारत आइया छ, गैरबारी वन गङ्गाको जलभन्दा चोखो मेरो मन।
कुन चाहिँ गङ्गा?
गङ्गा भनेको तँलाई के थाहा हो? पढ्या भए पो गङ्गा थाहा हुन्छ उता। ओहो, यो त बाँदरले झसरी नि खाँदो रहेछ त है। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई गाईले घाँस खायो फेरि खायो है खान भने।
अनि राष्ट्रिय जनावर बनाएन
राष्ट्रिय जनावरको त जातै जनावर त।
जाउँ यति होइन
यति उतापट्टि छ एउटा, त्यो हाँगा चाहिँ भाँच्न। तिमी फुलै फुलको फरिया फेर
फरियाको
फुलहरूकै चोली लगाऊ। जम जम ल गाइज, आजको हाम्रो भिडियो चाहिँ यहीँ समाप्त भएको छ।
अब बटाउन बनाउँछ
हामी चाहिँ गुराँस टिपिवरी आइसकेका छौँ।
नभन्नु न। अरे फर्किँदा नि बनाउनु पऱ्यो नि हल्का।
ल लाग्यो, बाई बाई महाभारत।
बाइकसम्म आउनु त ल्याउनु न बाइकसम्म।
बाइकसम्म
हामी कस्तो बिजोग ल्यायौँ बाइक हेर्नु भन्ने छैन।
हट, यो बाटो त के हो यार, यहाँ त धन्न अलिअलि मान्छे त हिँड्दा रहेछन् यार। म तिम्रो ओहो बुलेट बाइकमा आछौँ हामी चाहिँ होइन। ल आजको हाम्रो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ र यस्तै यस्तै नयाँ नयाँ भिडियो, यस्तै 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 कमेडी भिडियो हेर्नको लागि चाहिँ मेरो भिडियो युट्युबलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूको माझ सेयर गरिदिनु होला। Thank you, धन्यवाद।